मेरो र सम्झनाको प्रेम सम्बन्ध चलेको 2 वर्ष पुगिसकेको थियो। हामी बीच घण्टौं किस हुन्थ्यो। एकैछिन ओठको आनन्द लिएपछि म उसको जिब्रो चुस्न थालिहाल्थे। त्यो तातो भिजेको जिब्रोको मज्जा नै बेग्लै हुन्थ्यो। उसको थुकले दुवैको मुख भरिन्थ्यो। हामी शिथिल हुन्जेल किस गर्थ्यौं। उसका सुन्तला रूपी छाती सामान्य भन्दा ठूला छन्, तर उत्तेजनाले चुर हुँदा पनि उसले ती छुन दिन्थिन। झन्डै महिना दिन लाग्यो त्यो छातीसँग सामीप्यता गाँस्न। त्यसपछि त झन हामी दिलो ज्यान फालेर कोठाको चुकुल लगाएर एक अर्कामाथि भोक्तिन्थ्यौं। उसले त्यो फिल गर्थी। म टङ्किस गर्दै वाइल्ड पारामा उसको छाती सुमसुम्याउँथे। ऊ आँखा चिम्म गरेर खाटमा लम्पसार उत्तातो सुतेकी हुन्थी। मैले एउटा बच्चाले झै छाती चुस्दै एक हातले सुमसुम्याउँदै र मुसार्दै अर्को हात उसको पेट हुँदै उसको तल्लो भागसम्म पुर्याउँथे। तल्लो भागबाट बिस्तारै हातभित्र घुसार्दा उसको पहाडको बीचमा रहेको गुफामा मेरो औला अड्किन्थ्यो। अनि उसले मेरो हात समातेर फेरि आफ्नो शरीरको माथिल्लो भागमा पुर्याइदिन्थी। हामी घण्टौं यो क्रीडामा भुल्थ्यौं। मेरो अङ्गहरू बिस्तारै पानी पानी भएर पुरै भिजिसकेको हुन्थ्यो। उसको अङ्ग पनि पक्का त्यस्तै भएको हुनुपर्छ। तर उसले जति पनि उसको पहाडी गुफा छुन दिन्थिन, मलाई त्यो हेर्न र छुने मन बढ्दै जान थाल्यो। ऊ एक दिन रात बिताउन मेरो कोठामा आई। पहिलो पटक। यो भन्दा अघि हामी दिउँसो मात्र भेट हुन्थ्यो। रात बिताउने भनेपछि एउटै खाटमा सम्भावना धेरै हुन्थ्यो। ऊ आज मुडमा पनि देखिन्थे। हामी भेट हुनासाथ एक अर्काको अङ्गालोमा कसियौ। उसका ती बडेमानका सुन्तला मेरा लागि ओछ्यान जस्तो थियो। आरामदायी, तातो। हामी किस गर्न थाल्यौ। उसको ओठको लिपस्टिक सबै चाट्न र चुस्न थाले। अनि जिब्रो चुस्न थाले। उसले मेरो मुखभित्र जिब्रो हाली। दुवैको ओठ र जिब्रो भिजेर छपक्कै थियो। च्याप च्याप र चुपचुपको आवाजले हामी झनै जंगली पारामा एक अर्काको मुख चुस्न थाल्यौ। अनि मैले उसको निधार चुमे, उसको कानका लोती चुस्न थाले। उसको घाँटी चाट्न थाले। टीसर्ट नै नफुकाली उसको टीसर्ट बाहिरबाट उसको छातीलाई माया गर्न थाले। मुन्टा चिमोट्न थाले। उसले आफै छिटो छिटो टीसर्ट फुकाली, ब्रा फुकाली। यो भन्दा अघि ऊ कहिल्यै अर्धनग्न भएकी थिइन। सधैँ टीसर्ट बाहिरबाट वा टीसर्ट उचालेर मात्र उसको छातीलाई माया गर्नुपर्थ्यो। उसको टपलेस शरीरले मेरो शरीरका रौँ पनि अति नै जुर्मुराइरहेका थिए। मैले मेरो जुर्मुराएको शरीरलाई उसको साप्रामा पर्ने गरी ऊ माथि सुते अनि उसको सुन्तलाका टुपा चुस्न थाले। ऊ लट्ठ थिए। आँखा चिम्म गरेर कामुकताको भाव अनुहारमा झल्काइरहेकी थिए। मेरी छम्मा, मेरी गर्लफ्रेन्ड, भविष्यमा मेरो जुर्मुराएका अङ्ग शिथिल बनाइदिने मेरो निजी पेवा, मेरो सबै कुरा थिए। निकै बेरपछि उसले फेरि मलाई माथि तानी अनि टङ्किस गर्न थाली। यो पटक म होइन, ऊ वाइल्ड भई। मेरो घाँटी छाती हुँदै उसले मेरो शरीरका रौँ चुस्न थाली। मेरो रौँहरू तानिन थाल्यो, कहिले दुख्ने गरी, तर उसको मुख त्यो क्षेत्रमा भइरहँदाको आनन्द बेग्लै थियो। फेरि मैले उसलाई माथि ताने अनि उसको जिब्रो चुस्न थाले। हामी फेरि किस गर्न थाल्यौ। ऊ काउकुती र उत्तेजनाले भरिएकी थिए। मैले अर्को हातले उसको कपडा खोलेर उसलाई नाङ्गै बनाएर मेरा शरीरमा भएका कपडा पनि खोलेर फाले। ऊ आनन्दले आँखा चिम्लिएर उत्तानो सुतिरहेकी थिए। म पहिलो पटक एक स्त्रीको नाङ्गो शरीर देख्दा मदिरा लागे झैँ लट्ठ परेको थिएँ। स्त्री वासनाले मलाई झनै उत्तेजित पार्यो। उसको शरीरमा मैले ओठदेखि लिएर खुट्टासम्म बिस्तारै छुँदै थिएँ। उसलाई यो गतिविधिले असह्य उत्तेजना आएको थियो। मेरो उस्तै हालत थियो। मैले उसको मुटु र मेरो मुटुलाई एकै पटक छिटो छिटो धड्किरहेको पाएँ। मैले कसैले प्रवेश नगरेको पहाडको बीचमा रहेको गुफामा मेरो जुर्मुरिएको अङ्गलाई प्रवेश गराउन खोजे, तर पस्न सकेन। तैपनि अनेक प्रयासपछि मात्र गुफा प्रवेश गरेपछि स्वर्ग देखियो। चारैतिर हरियाली, खुसी नै खुसीको बहार छायो। हामी दुवैजनाले उत्साहका साथमा साथ दियौं। सायद पहिलो पटक गुफा प्रवेश गरेकोले होला भित्र टिक्न सकेन र त्यो कालो सर्प गुफाबाट बाहिर निस्कियो। त्यसपछि त्यो रातभरि हाम्रो खेल चलिरह्यो। साथीहरू, कथा कस्तो लाग्यो?